अब रह्यो भने झन् आफूलाई पनि नराम्रो लाग्छ, त्यही भएर केही नभनिकन हिँड्थेँ।
बच्चाको आँसु देख्न नसकेर होइन,
हजुर।
तर जान्दैछु।
पहिलेदेखि नै काठमाडौँ जाने जाने भनिरहेको थिएँ, बाबु नहिँड्ने म नि जाने हो भन्दै खोज्दै गइरहेको थिएँ। अनि त्यही भएर फेरि पछ्याउन नि पाएँ भन्ने पनि भयो, त्यही भएर पछ्याउँदाखेरि फेरि आफूलाई नराम्रो लाग्छ, त्यही भएर थाहै नदिएर हिँडेँ।
एउटा झन् सानै रहेछ है।
हजुर।
तपाईँले एकचोटि त काठमाडौँ ल्याउँछु होला भनेर पनि गर्नुभएको थियो, ल्याउनु भएन होइन?
ठिकको छैन, त्यस्तै समस्या छ। बाबाआमा पनि खासै यता आउन मान्नु भएको छैन। बहिनीहरूसँग भाइहरूसँग कुरा त गरेको हो गर्न त, पछि पछि हेरौँ चैत वैशाखसम्म खै लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। 10 बजेको फ्लाइट छ।
ए आजै जानुहुने?
हजुर। अब औषधि खर्च यताउता धेरै गाह्रो भयो, यहाँको कमाइले पुऱ्याउनै मुस्किल भयो मलाई। कमाइ एक रुपियाँ नबच्ने, अब औषधि खर्चमै जाने त्यस्तो भयो। अब उता गएपछि त अलिकति केही हुन्थ्यो कि भन्ने सोचले जान लागेको।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर मसँग पार्बती विश्वकर्मा हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा आफ्नो प्रस्तुति दिँदै आइरहनु भएको छ र अझ विशेष गरेर उहाँलाई चिन्ने भनेको हाम्रो प्रकाश ज्ञवाली र उहाँको अन्तर्जातीय विवाहको कारणले पछिल्लो समय निकै चर्चामा हुनुहुन्थ्यो। आज भने दिदी एक्लै हुनुहुन्छ हामीसँग। उहाँ प्राय प्रकाश ज्ञवाली उहाँको श्रीमानसँगै हुनुहुन्थ्यो। उहाँले आफ्नो श्रीमानलाई सँगै डोर्याएर हिँड्नुहुन्थ्यो। आज एक्लै आउनु भएको छ र हामीलाई जानकारी आए अनुसार उहाँले चाँडै छिट्टै देश छाड्दै हुनुहुन्छ भन्ने कुरो पनि आएछ। यो दुःखद खबर पनि हो, एउटा नेपाली परदेशिँदैछ भन्ने कुरा सुन्दा। म दिदीलाई स्वागत गर्छु। स्वागत छ दिदी,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
के छ त अब धेरै दर्शकहरूको जिज्ञासा हुनसक्छ होइन, प्रकाशजी खै त भन्ने, कता हुनुहुन्छ आजभोलि उहाँ?
प्रकाश त अहिले सुधार केन्द्रमै हुनुहुन्छ। 5-6 दिन जति भयो उता छोडेर आएको।
के छ, कस्तो छ अहिले उहाँको अवस्था चाहिँ?
अवस्था त अब पहिलाको भन्दा त केही नाजुकै जस्तै छ। अब बोली त डाँठो छ, केही नभए जस्तो, शरीर चाहिँ कमजोर हुँदै गइरह, सुन्निने ओर्लिने त्यस्तै छ।
कस्तो जस्तै उहाँको अस्ति तपाईँ सोसियल मिडियामा एउटा फोटो पनि राख्नु भएको थियो होइन, अलि कस्तो गाह्रो भएको जस्तो, के उहाँलाई गाह्रो भएको हो कि के हो खास?
गाह्रो त अब गाह्रो नै छ पहिलाको भन्दा त। खै अब मिर्गी प्रायः जसो सबैले मिर्गी नै भन्नुभएको थियो, हो कि होइन त्यो त थाहा भएन। मिर्गी पनि छिनछिनमा आउने त्यस्तो हुन्छ अरे। उहाँलाई त कम्तीमा पनि 1.5 वर्ष पछाडि त्यस्तो बिमार देखेको। अनि आधा घन्टा जति बेहोस भएर अनि होसमा आउनुभएको अरे।
त्यो चाहिँ सुधार केन्द्रमै हो अहिले जहाँ राख्नु भएको छ तपाईँले त्यहीँ?
हजुर। अहिले चाहिँ अर्को ठाउँमा, त्यहाँ चाहिँ त्यही बिमार देखेर डराएर राख्न मान्नु भएन।
ए
पछि तलमाथि केही भयो भने अब हामीलाई नराम्रो हुन्छ, त्यस्तो समस्या भएको मान्छेलाई अब त्यही भएर राख्दिनै मान्नु भएन त्यहाँ। त्यहाँ नराखेपछि अनि घरमै लिएर गएको थिएँ, 2 हप्ता जति सँगै राखेर अहिले उता भैरहवातिर भैरहवा बुझेर त्यतै छोडेर आएको, आज 4-5 दिन भयो।
भनेपछि त्यहाँ पनि पे गर्नुपर्ने त होला नि होइन? पे गरेर त होला नि। कति पे गर्नुपर्छ दिदी?
त्यहाँ चाहिँ 15.5।
सानो महिनाको औषधि सौषधि त्यसैमा कि एक्स्ट्रा दिनु पर्ने?
हजुर। होइन, सबै औषधि खर्च यता त सब म आफैले हो।
ए 15,000 बाहेक औषधि खर्च नि एक्स्ट्रा हो?
हजुर। त्यो औषधि खर्च अनि साबुन सरफहरू सबै आफ्नै हुँदो रहेछ।
ए भनेपछि साबुन सरफ त्यही दिनु पऱ्यो।
त्यो चाहिँ सबै। हजुर। अब औषधि गर्न लैजाँदाको भाडा, चेक जाँच गर्दाको डक्टरी चार्जहरू सबै आफैले नै हो। त्यहाँ चाहिँ राखेको मात्रै।
त्यहाँ राखेकोमा त उहाँले हेरचाह मात्रै गरिदिने।
हजुर हजुर
के छ बालबच्चाहरू चाहिँ घरमै हुनुहुन्छ कि कता?
हजुर, उतै गाउँतिरै माइतीमै।
माइतीमै हुनुहुन्छ। अब चाँडै नै तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने कुरा आयो होइन, अब त्यो तपाईँ श्रीमानलाई त्यो अब उपचार खर्च पनि दिनै पर्यो होइन, के छ अनि कहिले जाँदै हुनुहुन्छ?
जान त अब आज 10 बजेको फ्लाइट छ।
ए आजै जानुहुने?
हजुर। अब औषधि खर्च यताउता धेरै गाह्रो भयो, यहाँको कमाइले पुऱ्याउनै मुस्किल भयो मलाई। कमाइ एक रुपियाँ नबच्ने, अब औषधि खर्चमै जाने त्यस्तो भयो। अब उता गएपछि त अलिकति केही हुन्थ्यो कि भन्ने सोचले जान लागेको।
अब यहीँ साङ्गीतिक क्षेत्रमा अथवा दोहोरीमा पनि काम गरेर तपाईँले त्यो खर्च उठाइरहनु भएको थियो होइन। झन् अहिले श्रीमानको अवस्था चाहिँ झन् के सुधार होला कि भनेर झन् बिग्रिँदै गइरहेको छ। अब पछिल्लो समय त्यति सहयोगहरू पनि अब आइरहेको छैन होला भनेपछि निकै गाह्रो छ है।
हजुर, एकदमै अब त्यही गाह्रो भएरै जान लागेको अहिले चाहिँ। गाह्रो पनि धेरै गाह्रो। अब काम गरेकै भरमा अब अलिअलि टिप्स परे पनि घर खर्चै ठिक्क हुने, अनि त्यो तलबको भरमा चाहिँ धेरै समस्या, औषधि खर्च मात्रै पुऱ्याउन पुग्ने, अब त्यही भएर पनि।
र दुई दुईवटा बच्चाहरू छ होइन, बच्चाको भविष्य पनि हेर्नु पर्यो।
हजुर, अब उनीहरूको भविष्य पनि हेर्न पर्ने, अब अहिलेसम्म केही गर्न सकेको छैन बच्चाहरूको लागि पनि। अब दिन प्रतिदिन बढ्दैछन्, उनीहरूको लागि पनि अब खर्च।
कति कति कक्षामा पढ्दैछन् बच्चाहरू
नानीले एकमा हो के अरे, बाबुले चाहिँ अहिले शिशुमा।
शिशुमा? अब यी सबै कुराहरू जस्तै तपाईँले हरपल उहाँलाई चाहिँ साथमा लिएर हिँड्नुहुन्थ्यो होइन। तपाईँ किर्तिपुरमा बस्ने मान्छेले यहाँसम्म हाम्रो अफिससम्म आउँदा नि हरेकपल्ट हातमा डोर्याएर हिँडिरहने मान्छेले आज चटक्कै छोडेर जान खोज्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन। अब कस्तो लागिरहेछ भनेर सोध्न त नमिल्ला होइन, एउटा बाध्यता हो होइन। के छ यो जाँदै गर्दाखेरि उहाँलाई त्यहाँ बस्नका लागि त्योहरू चाहिँ सबै व्यवस्था गरेर हिँड्दै हुनुहुन्छ?
हजुर, बस्ने व्यवस्था त गरिदिएर हिँडेको, अब त्यहाँ पनि राखिदिनुहुन्छ कि नै त्यो त थाहा छैन। अब राम्रै छ, हिजो फोन गरेर सोधेको, अब राम्रै छ, अब हामीले हेरिदिन्छौँ जानुहोस् भन्दै हुनुहुन्थ्यो के भन्नु त, हेरौँ अब पछि पछि के गर्नुहुन्छ त्यो त थाहा छैन। अब रहर त होइन त्यो बिरामी छोडेर हिँड्ने, अब म पनि आफ्नो बाध्यताले गर्दा जाँदैछु।
बच्चाहरू सानसानै छ होइन।
हजुर,
अब कहिले कति वर्षको लागि के कसरी जाँदै हुनुहुन्छ?
अब वर्ष त अब 2 वर्ष जति त बस्नै पर्ला सायद। हेरौँ, अब भिजिटमा जाँदै हो, उतै गएर यसो बुझ्न पर्ला अब के कतिसम्म बस्न पर्ने हो, सबै उतै गएपछि थाहा हुन्छ।
अब अहिले आएर भनौँ न दिदी, अब एउटा अन्तर्जातीय विवाहकै कारण निम्ति आएको पनि भन्न मिल्यो नि होइन। एउटा सायद आफ्नै आफ्नै जातिसँग बिहा गरे भने यो अवस्था आउँदैन थियो कि। जिन्दगी यो उतार चढाव देख्दा के लाग्छ, जिन्दगी के रहेछ जस्तो लाग्छ हजुरलाई?
खै अब अरूलाई त के लाग्छ त थाहा भएन, मेरो लागि त दुःखै दुःखको पहाड हो जिन्दगी। सङ्घर्ष दुःख बाहेक अरू केही पनि पाइएन, त्यही नै हो।
दुःख नै दुःख होइन, पहाड जत्तिकै भएर अगाडि उभिरहेछ होइन जिन्दगी, र त्यो पहाडलाई छिचोल्ने कोसिस गर्दै हुनुहुन्छ।
हजुर, कोसिस त गर्दैछु तर पनि सकेको छैन। खै अब कहिलेसम्म सक्छु कि सक्दिनँ त्यो पनि थाहा छैन।
यात्रा हो, अब सङ्घर्ष हो, गरिराखौँ होइन, त्यही त हो नि होइन जिन्दगी।
हजुर,
कसरी जस्तै भनौँ न जिन्दगीको बारेमा यदि कसैले तपाईँलाई सोध्यो होइन, पार्वतीजी के रहेछ भन्यो भने चाहिँ के आउँछ त्यसको जवाब?
जिन्दगी के दुःखै दुःखको खानी, त्यही नै हो मेरो लागि जिन्दगी।
खालि अघि नै भन्नु पहाडै पहाड हो भन्नुभयो होइन।
हजुर,
अब उहाँ जुन अब प्रकाशजी चाहिँ अहिले जुन उसमा हुनुहुन्छ नि, जो सुधार केन्द्रमा राख्नु भएको छ, त्यहाँ चाहिँ उहाँले अब के यति महिनाको लागि भनेर राख्नु भएको छ कि कस्तो?
खासमा त अब 3 महिनाकै लागि भनेर राख्नुपर्छ, अब फिक्स हुँदो रहेछ 3 महिना 6 महिना त्यस्तै, त्यही 3 महिना नै भनेर राखेको।
ए
पछि राख्ने इच्छा भए अब बढाउन सकिन्छ।
बढाउन सकिने भयो त्यो कुराहरू।
हजुर, कुराहरू आएर।
अहिले चाहिँ तपाईँलाई धेरै पहिलादेखि तपाईँले खास कहिले दिदी भन्ने, कहिले के भन्ने, कहिले भाउजू भन्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ के छ, तपाईँलाई आफ्नो श्रीमती हो भन्ने चिन्छ कि चिन्दैन?
श्रीमती अब सोद्धाखेरि त अब कहिले दिदी कहिले बुढी श्रीमती त्यस्तै चाहिँ हो भन्ने त। अहिले चाहिँ खै नाम याद भएछ क्या, पार्बती त पार्बती भन्नुहुन्छ क्या।
अहिले अलिकति जे होस् होइन, हेरचाह त्यसले गर्दा नि अलिकति चेन्ज भयो कि भन्नु पऱ्यो होइन।
त्यही पनि हो कि खै थाहा भएन त्यो त। अब नाम चाहिँ याद भएछ मेरो। यता उता कतै छोडेर जाँदाखेरि नि पार्बती खोइ भन्ने सोध्ने त्यस्तो गर्नुहुन्थ्यो अरे। पार्बती नै भन्नुहुन्छ अहिले चाहिँ।
के छ बच्चाहरूसँग, हाम्रो प्रकाशजीसँग बिदाई लिएर आउनुभयो?
अब बिदाई त के बिदाई भन्ने हो र, अब उहाँले त केही उ नै छैन, होस नै छैन, कहाँ गई के गरेँ त्यस्तो केही मतलबै छैन। बिदाई भने नि भयो त्यही।
तर तपाईँ भनौँ न, तपाईँले ल बस्नु है भनेर त आउनुभयो होला होइन, कस्तो के रियाक्सन थियो उहाँको, केही भन्नुभयो कि उहाँले भन्नु भएन तपाईँले छोडेर आउँदा?
बस्नु है भन्दा बाई गर्ने हो, भोट जाने हो, अब कतातिर त्यो दिमागले कतातिर लान्छ अनि उतै जाने हो।
त्यस्तो केही रियाक्सन छैन भनेपछि आफ्नोपन छैन उहाँमा होइन, बच्चाको जस्तै भयो।
छैन त्यस्तो, अब नै त्यस्तो केही छैन।
बच्चाहरूलाई चाहिँ केही भन्नुभयो कि विदेश जाँदैछु भन्ने कुरा?
बच्चाहरूलाई भन्न त भनेको, नानीहरू आउने बेलामा चाहिँ खै रुन्छन् कि भन्ने भयो, त्यही भएर भेट्दै नभेटी सुतिरहेको थिएँ, उठाउन मनै लागेन, यत्तिकै छोडिदिएर आयो।
झन् यसो भेटेर आउनु पर्थ्यो नि त तपाईँ, झन् त्यत्रो 2-2 वर्षको लागि जाँदा हुन्छ,
नराम्रो लाग्यो कि अब रोयो भने झन् आफूलाई पनि नराम्रो लाग्छ, त्यही भएर केही नभनिकन हिँड्थेँ।
बच्चाको आँसु देख्न नसकेरै होइन।
हजुर।
तर झन् यसो
पहिलेदेखि नै काठमाडौँ जाने जाने भनिरहेको थिएँ, बाबु नानीले नि म नि जाने हो भन्दै बस्दै गइरहेको थिएँ। अनि त्यही भएर फेरि पछ्याउन नि पाएँ भन्ने पनि भयो, त्यही भएर अब पछ्याउँदाखेरि फेरि आफूलाई नराम्रो लाग्छ, त्यही भएर थाहै नदिएर हिँडेको।
एउटा झन् सानै रहेछ है।
हजुर।
तपाईँले एकचोटि त काठमाडौँ ल्याउँछु होला भनेर पनि गर्नुभएको थियो, ल्याउनु भएन होइन?
ठिकको छैन, त्यस्तै समस्या छ। बाबाआमा पनि खासै यता आउन मान्नु भएको छैन। बहिनीहरूसँग भाइहरूसँग कुरा त गरेको गर्न त, पछि पछि हेरौँ, चैत वैशाखसम्म खै लिएर आउनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन। मान्न चाहिँ मान्नु भएको छैन, घर छोड्नै मान्नुहुन्न बाबा आमाले, त्यही भएर।
भनेपछि सुटुक्क आउनुभयो है।
हजुर, सुटुक्कै नै आएँ।
यसो पछि उता गएर सम्झिँदा धेरै दुःख लाग्छ।
5-6 दिन सम्झिँदा बाटोमा पनि धेरै दुःख लाग्थ्यो, एकचोटि मुख हेरेर आएको भए पनि हुने रहेछ भन्ने त भएको थियो हुन त। फेरि बिहान बिहानै के रुवाएर हिँड्नु जस्तो लाग्यो।
झन् होइन, अब झुन्डियो भने बच्चा होइन,
के त्यही भएर थाहै नदिएर हिँडिदिएको। अर्को दिन तपाईँ कहाँ भागेर जानुभयो भन्दै थिए दुईजनाले चाहिँ।
सानोले धेरै मिस गर्छ होला तपाईँले।
आजकल चाहिँ सम्झिन्छ धेरै। अहिले पहिलोचोटि जाँदा बरु खासै मान्ने थिएन, आमासँगै बसेको बसे आमासँगै सुत्ने त्यस्तो गर्थ्यो। अहिले चाहिँ एकचोटि पनि मलाई छोडेन, सँगै सुत्ने।
तपाईँ त्यहाँ अलिक टाइम टाइममा जानुभयो नि त होइन?
हजुर, त्यही पनि भएर हो कि खै अलिकति बुझ्ने पनि भयो कि कुन्नि, त्यही भएर अहिले चाहिँ खासै मानेको थिएन।
मम्मीसँगै जाने भन्ने होला।
म पनि काठमाडौँ जाने हो मम्मी भन्दै थियो, दुईजनाले चाहिँ भन्दै थिए। अब के गर्नु, रहर त यतै राखेर पढाउने सँगै राख्ने थियो, के गर्नु, सोचे जस्तो केही भएन।
सोचे जस्तो कहाँ हुन्छ र सबैको होइन दिदी?
हजुर, त्यही त छ।
ठिक छ दिदी, तपाईँको यी सङ्घर्षका दिनहरू अझै जारी नै छ होइन। अब आशा गरौँ भविष्य सुनौलो हुनेछ होइन। भोलि गएर के थाहा अब राम्रै भयो भने होइन, राम्रो दिन पनि आउला भन्ने आशामा जिउने एउटा आशा त हो नि होइन मान्छेको। अब तपाईँको यात्रा शुभ रहोस् भन्ने हामी कामना पनि गर्छौँ। यतिको समय हामी सँगसँगै धेरै इन्टरभ्यू गऱ्यो तपाईँसँग होइन। अब तपाईँको जुन परदेशी जीवन चाहिँ सुखमय रहोस् भन्ने हामी कामना पनि गर्छौँ दिदी।
हजुर, धन्यवाद।
अब गाह्रो भइरहेछ तपाईँलाई होइन, मैले बुझिसकेको छु। ती साना नानी बाबुहरूको सम्झना, श्रीमानको यो अवस्था छ, तैपनि छोडेर जानु परेको छ होइन।
ठिक छ दिदी, अहिले छुट्छौँ हामी, फेरि मौका पाएमा तपाईँसँग फेरि जोडिनेछौँ। तपाईँले शुभ यात्रा र तपाईँको वैदेशिक जीवन शुभ रहोस्।
धन्यवाद सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, धेरै साथ सपोर्ट गरिदिनु भएको छ। अझ यहाँसम्म ल्याउनेहरू पनि हजुरहरू नै हो, एकदम आभारी छु हजुरहरूप्रति। र सम्पूर्ण सहयोगदाताहरूलाई चाहिँ धेरै सम्झिन चाहन्छु। हजुरहरूकै कारणले यहाँसम्म मैले औषधि उपचार गर्न सम्भव भएँ र सहयोग गरिदिनु भयो उपचार गरेर। अब चाहिँ नसक्ने अवस्थामा पुगेँ म, यहाँ बसेर केही पनि गर्न नसक्ने अवस्थामा पुगेँ। त्यही भएर अब लाग्दैछु, आज 10 बजेको फ्लाइट छ।
देशलाई छोड्दैछ है।
हजुर, धेरै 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 धन्यवाद सम्पूर्णलाई,
यो भिडियो अहिले सोसल मिडियाको जमाना छ होइन, भोलि तपाईँको ती साना नानी बाबु कहाँ पुग्न सक्छ होइन। केही भन्न चाहनुहुन्छ आमाको तर्फबाट तपाईँ नानी बाबुहरूको लागि केही म्यासेज?
धेरै माया, अरू त के नै भन्नु।
माया र सम्झना होइन।
हजुर
चाँडै एकजना आमाले चाँडै खुसी लिएर आउनेछौ भन्ने आशा त हो नि होइन,
हजुर।
नरुनु होला। ल हामी पनि छुट्छौँ। यो जुन माहौल छ तपाईँले जुन आफ्नो बच्चाको र आफ्नो श्रीमानको भविष्यको लागि परदेशिँदै हुनुहुन्छ, मैले अघि नै पनि भनिसकेँ, सुखमय रहोस् भन्दै बिदा हुन चाहन्छौँ। आम दर्शकहरूलाई पनि हेरिदिनु भयो अहिलेसम्म, धेरै धेरै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।